क्षयरोगका कारणले मानव स्वास्थ्यमा पर्ने असर न्यूनीकरणका लागि जनचेतना जगाउने उद्देश्यले हरेक वर्ष मार्च 24 तारिकका दिन विश्व क्षयरोग विरुद्धको दिवस मनाइँदै आएको छ। सन् 1882मा डाक्टर रोबर्ट कोचले क्षयरोग लाग्ने ब्याक्टेरिया पत्ता लगाएको दिनको सम्झनामा विश्व स्वास्थ्य संगठनको आह्वानमा यो दिवस मनाउन थालिएको हो। यस वर्ष पनि सबै तहको सक्रिय नेतृत्वको प्रतिबद्धता, क्षयरोग मुक्त नेपालको सुनिश्चितता भन्ने नाराका साथ विभिन्न जनचेतनामूलक कार्यक्रम गरी दिवस मनाइयो। सरकारले सन् 2035 सम्ममा क्षयरोग निवारण गर्ने भने पनि नेपालमा अझै 44,000 भन्दा बढी मानिस क्षयरोगबाट प्रभावित भएको राष्ट्रिय क्षयरोग केन्द्रको तथ्याङ्कमा उल्लेख छ। तीमध्ये वर्षेनी करिब 6500 जनाको क्षयरोगकै कारण ज्यान जाने गरेको छ।
हामीसँग 44,000 टिबीका बिरामी छन्। त्यसमा प्रत्येक दिन 20 जना टिबीका बिरामीहरू प्रत्येक दिन मर्छन्। 6500 टिबीका केसहरू प्रत्येक वर्ष मरिरहेछन् नेपालमा।
क्षयरोग एक बेसिलस माइक्रोब्याक्टेरियमबाट लाग्ने संक्रामक रोग हो। यसले विशेष रूपमा फोक्सोलाई असर गर्छ, साथै अन्य अङ्गहरूलाई पनि असर पार्न सक्छ। यो रोग पल्मोनरी टिबीका संक्रमितले श्वास फेर्दा हावाबाट फैलिन्छ। अध्ययन अनुसार क्षयरोग महिलामा भन्दा पुरुषमा बढी देखिन्छ। श्वास प्रश्वासको माध्यमबाट सर्ने उक्त रोग दीर्घकालीन रोगी तथा रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूलाई छिटो लाग्ने चिकित्सकहरूको भनाइ छ। चिकित्सकहरूका अनुसार क्षयरोग लागेका व्यक्तिहरूलाई ज्वरो आउने, लगातार खोकी लाग्ने, खकारमा रगत आउने, तौल कम हुने जस्ता लक्षणहरू देखा पर्दछ।
धेरैजसो फोक्सोमा हुन्छ, जसलाई पल्मोनरी क्षयरोग भन्छ, र अन्य अङ्गमा पनि दिमाग, आँखा, नाक, मुख, घाँटी, मुटु, किडनी, आन्द्रा, कलेजो, फियो, होइन, जननेन्द्रियहरू, प्रजनन अङ्गहरू, छाला, जोर्नी, हड्डी सबैमा यो रोग लाग्न सक्छ। र सुरु सुरुमा 2 हप्ता वा सोभन्दा बढी खोकी लाग्ने, अनि खकार आउने, बेलुका बेलुका ज्वरो आए जस्तो हुने, हप्प गर्मी हुने, तातो भए जस्तो हुने, मन्द पसिना आएर चिसो हुने, खान मन नलाग्ने, तौल घट्दै जाने, यस्तो हुनसक्छ।
विश्व स्वास्थ्य संगठनको अनुसार विश्वमा करिब 1 करोड मानिस क्षयरोगबाट प्रभावित छन्। क्षयरोगकै कारण विश्वमा वर्षेनी 4 लाख मानिसको मृत्यु हुने गरेको छ। तर समयमै उपचार गराएर नियमित औषधि खाए क्षयरोग निको हुने चिकित्सकहरूको भनाइ छ। क्षयरोग लागेको व्यक्ति खुल्ला रूपमा बाहिर आउन नचाहने, उपचारका लागि नजाने र नियमित औषधि सेवन नगर्ने जस्ता समस्याका कारण क्षयरोग निवारण गर्ने सरकारको लक्ष्यमा चुनौती देखिएको छ।
टिबी कस्तो रोग हो, कस्तो औषधि खानुपर्छ, कति खानुपर्छ, नखाँदा के हुन्छ भन्ने कुरा गर्नुपर्छ। जनचेतना यसको पहिलो खुड्किलो हो। र अर्को चाहिँ टिबी सम्बन्धी एजुकेसन, औषधि बारेमा यो औषधि खानै पर्छ, औषधि खाँदाखेरि पिसाब रातो हुनसक्छ, जन्डिस हुनसक्छ, तपाईँलाई यस्तो यस्तो समस्या हुनसक्छ, यस्तो समस्या भयो भने औषधि नछोड्ने, चिकित्सकको सल्लाह लिने, स्वास्थ्यकर्मीको सल्लाह लिने भनेर जुन चेतना हो त्यसको कमी छ, त्यसलाई निर्मूल गर्नुपर्छ।
क्षयरोग निवारणका लागि वर्षमा एक औपचारिक कार्यक्रम गर्ने भन्दा पनि हरेक क्षेत्रमा रहेका नागरिकसम्म पुग्ने गरी चेतनामूलक कार्यक्रम गर्न जरुरी छ। हरेकले आआफ्नो ठाउँबाट पहल गर्ने हो भने क्षयरोग निवारण गर्न सम्भव छ। क्यामेरामा नवीन राणाका साथमा अञ्जना तिमल्सिना, काठमाडौँ।